राडी त्यही जान्छ। यिनीहरू पुरा अब त्यहाँ सेटिङ मिलाउँदैछ, यसले ब्रोड खोल्ने भनेर त्यहाँ फोन गरेर पिजिआर खातेले बोलाउँदैछ। अनि पिजिआरले फोन गरेर जिद्दी घमण्डीले प्याच देखाइदिएको रे, त्यही भएर बिचरा पिजिआर जिद्दी घमण्डीको पछि लागेको त्यहाँ कुरा गरिरहेछ हौ।
एकछिन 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 एकछिन, एकछिन नबोल न, एकछिन पख्नु।
अब तपाईँलाई ठोक्ने रे।
म होइन, यस्तो नबोल न।
होइन, यस्तो हो क्या, टिकटकमा यो ठोक्ने सोक्ने कुरा भन्दा नि त्यो कसैले कसैलाई गाली नदिँदै हुन्छ क्या, बेस्ट हुन्छ।
ए दिदी तपाईँ छोडिदिनु के, कति कराएको
होइन, त्यहाँ मोइमा दिदीलाई चाहिँ किन आराम लाग्यो?
यहाँ सुन न
होइन
भन्ने त।
याङजी, म
क्या, याङजी सिस
ए आरोप
कुरा बोल्छु सुन न।
यहाँ सुन्नु है, याङजी
लगाउँछ
यहाँ सुन, यहाँ पहिला कुरा सुन्नु, यहाँ सुन्नु, एउटा कुरा हुन्छ कि तिमीहरू मर्द छन् आज न म कसम मा कसम होला कि सुरेशलाई मैले केस लगाइनँ भने नि मेरो मुखमा त्यो ऊ एउटा सिङ्गर भयो भनेर म
सिस यहाँ सुन्नु, मोइमा दिदीलाई आरोप लगाइरहेको छ त्यहाँनिर।
सुरेश, ए सुरेशलाई के केस लगाउनु त्यो जाँटो त्यो के नेपालको यसो यता सुन्नु न, नेपालको केपी ओली र त्यो मान्छेको बोलीमा फरक छैन।
डराउँदिनँ। उसकै पार्टी हो नि त यो।
छुटे छुटे भन्दा त्यही पाकिस्तानीको त्यो चाट्नलाई फेरि पुगिसकेको छ। त्यो मान्छेको कुरा नि गरेर हुन्छ भनेको चिया।
यो साला यो पाकिस्तानीले गर्दाखेरि यस्तो झगडा भएछ।
हिजो दिनमा मिले मिले अहिले छुटे छुटे अहिले फेरि त्यो भइसक्यो। अहिले त्यहाँ फेरि पाकिस्तानी पुगेर त्यहाँ ढोकढाक सुरु भइसकेको छ। तपाईँ यहाँ प्यार प्यार गर्दै कराउनु छोडिदिनु झोला रोज।
होइन नि, प्यार प्यार म त फेरि नि साला भोलि नै काठमाडौँ जान्छु नि फेरि म त।
होइन, यस्तो हो क्या, यो के भन्ने क्या म त खै।
म त कसम भोलि
छोरी मान्छे।
नेपालको केली गरेर त्यो मान्छेको बोलीमा कहीँ त्यो दम छ भनेको त्यो जाँटो छि छि छि।
काठमाडौँ जान्छु र
त्यहाँ मरलले तागेको बन्दुक उसले ल्याइसक्यो, तपाईँ चाहिँ कराउन
म त मार्छु
मलाई कस्तो हाँसो
22-30
होला नि फेरि यहीँ
लाग्यो।
भन्ने तपाईँ नै होइन, त्यो घन्टाको 22-30, 28 29 वर्षको सुड्डी छ, 22 वर्ष भनेर हिँड्छ सुड्डी खाते नि।
गएर फेरि।
खोका बाबालाई उ त्यो गरौँ न हौ, जोइन गरिदिनु बिचरा।
खोका तिमी कुल भएर बोल ल, मेरो
अँ, कुल भएर बोल भाइ, नबोल है, मुख नछाड है भाइ,
खोका बाबा साँच्ची नै रहेछ के
बिस्तारै बोल ल।
मुख नछाड है।
खोका बाबा?
जसले तपाईँले गाली दिएछ दिँदिन, त्यसको फोटो सेन्ड गर्नु त्यो इनबक्समा। मा चिक्नेलाई सबलाई ठोक्छु मा।
चुप।
ए भयो के छोडिदेऊ न,
मुले फेरि
अरे यार, त्यो ग्रिन टी हो यार त्यो, तिमी हामी।
छाडा नबोल। अब हामी अब यसो हो कि छाडा भनेको तिनीहरू हो, हामी भनेको के भएको हो खासमा रे?
बौलाएर फेरि पड्किन आँट्यो।
ए पाकिस्तानी भालु फेरि नेपाल आएर
पख न याङजी, म भन्छु यहाँ सुन न, यो हेर, त्यो नेपाल आओस् नआओस् मतलब छैन मलाई, त्योसँग लिनु पनि छैन दिनु पनि छैन सुरेशसँग। यिनीहरूले मलाई जतिखेर आरोप चाहिँ 40,000 कति किन लगाएको र यिनीहरूले किन मलाई भालु रन्डी भन्छ जतिखेर पनि। यो ग्रिन टी त एउटा मर्दको छ छैन भाइ आइडी
अनि बोलाउनु नि त नि, तपाईँ पनि बोलाउनु नि त्यसलाई।
मसँग छैन नि त यो फेरि फलोमा।
ओए मोड भए ब्लक कर यार, ये कौन है मासाला, त्यो ब्लक हान्दियो बैठ कमनलाई यार।
दिमाग खराब गरेछ यार।
यो ब्लक हान्नु कि म्युट हान्ने भन्नु त दिदी?
त्यो केकेलाई ब्लक हान पहिला, केकेलाई ब्लक हान पहिला,
ओइ के बहिनी, के
यो के के
त्यो मोड दियो त्यो दिदी
बहिनी,
महासाला रन्डी मादरचोद के के साला भालु नि महा आउँछ।
मलाई,
ब्रो यार,
यस्तो नबोल न।
दिदी मोड दियो यार मलाई पहिला त्यो
मुख नछाड न, मुख नछाड, मुख नछाड।
ए मुख नछाड न, तिमीलाई म झारिदिन्छु, म एक्लै बोल्छु नि फेरि।
मुख नछाड मोड दियो पहिला,
कस्तो गाली गरेको हो पाकिस्तानी केटीहरूलाई, गाली नगर र हो बिचरा रानीको सेनापति हो, खास मान्छे हो। तिमीहरूले गाली गर्यो भने तिमीहरूलाई फेरि राजा र रानीलाई भनेर नकआउट हान्छ नि फेरि, त्यस्तो खास मान्छे हो।
होइन, म्युट पनि नहान, केही पनि नहान, उसलाई त्यहाँ राख्ने सुन्न सुन्न देऊ न उसलाई।
त्यस्तो नभनिदेऊ न यार, राजा रानीको खास मान्छे हो के हो, जे पाइ त्यही नबोलिदेऊ न यार।
ए कोही छाडा नबोल न, कोही छाडा नबोल न, यहाँ छाडा नबोल न।
कस्तो यार, के के भनेपछि यहाँ राजा र रानीको खास व्यक्ति हो के,
छाडा नबोल,
त्यस्तो
केलाई
छाडा नबोल।
थाहा छैन
गाली गर्यो भने तिमीहरूलाई फेरि मान्छेले गाली
होइन क्या, ए होइन क्या,
एकैछिनमा।
गर्छ।
यहाँ सुन्नु न याङजी सिस यहाँ सुन्नु न, त्यो ग्रिन टीले किन मोइमा दिदीलाई गाली
बोला त कोका बाबा सबैलाई।
ओ तिमी नेपाली हो, कसले भन्छ तिमी नेपाली हो यार?
गरेको किन आरोप लागेको? 40,000 रुपियाँ खाएको छ भने आरोप लागेको छ, कहाँ त्यो प्रुफ ल्याएर देखाउ त त्यसले ल।
तर नेपालीको शान्त पाकिस्तानी केटीलाई ढोगेर पो हुन्छ, तिमीहरू त्यसरी गाली गरेर हुन्छ? ऊ केकेले जस्तो पाकिस्तानी केटीलाई रानी बन्दै हिँड न, अनि पो नेपालको शान हो।
कहिलेदेखि यो नेपाली भयो?
उसले पाकिस्तानलाई त्यस्तो सेवा गर्छ यार बिचरा, ए खाइ नपाई बिचरा, निन्द्रा नभनी बिचरा त्यसरी ड्युटी गरिरहेको हुन्छ बिचरा मोड बसेर, तिमीहरू गाली गरेर हुन्छ?
ए याङजी पख न यहाँ, म आज लास्टै बोल्छु कि म टिकटकै डिलिट गरिदिन्छु कि म यो आइडीहरू चलाउँदिनँ कि म लास्टै गर्ने। हेर मलाई यिनीहरूले साह्रै चित्त, म दिउँसो पनि यिनीहरूले बोलेको त कति रुएँ होइन। म त्यो हेर म यो ठाउँमा यस्तो
तपाईँ पनि रुएर आफ्नो त्यो आफै गर्छ भनेको, तिनीहरूले त्यस्तो भन्नेमा थोरै नै रुन्छ। आफ्नो चाहिँ व्यथा चाहिँ आफै पोख्छ भनेको, चुप लाएर आनन्दले नबसेर क्या
छाडा चाहिँ कसैले पनि नबोल है
होइन,
रुने र सुने
केटा हो।
अति नै बोलेको छ क्या यिनीहरूले, अति भन्दा पनि अति कस्तो शब्दले बोलेको छ जिन्दगीमा यस्तो कुरो।
अचम्म। ए हामीलाई त बाल छैन, चुप लाएर बस्दिने छोडिदिने, हामीले पनि दिने भने यिनीहरूले के खोल्याउन सक्दैन झाँटहरू।
म त यस्तो कुरो म होइन, यो छ नि यो धसे भुत्तेहरू तिमीहरू आउँछ भने।
तिमीहरू आऊ, मैले कसो के गरेस् हेर के का, तिमी पनि एउटा छोरी मान्छे होला, म पनि छोरी मान्छे हो। तिमीले मलाई आएर यहाँ यस्तो दुनियाँभरि नआऊ, तिमीहरू आफ्नो ठाउँमा जाऊ, तिमीहरूलाई म चिन्दैन पनि।
यो यता सुन्नु, यो केकेलाई माथि तान्नु त, केकेलाई माथि तान्नु, म तल झरेँ।
कसलाई?
के यो के किन म्यासेज माथि आएर बोल।
खै याङ्की तिमीलाई रिपोर्ट हान तल झर।
रिपोर्ट हाने होइन हौ।
के भयो?
के माथि आइज, माथि ल।
प्लिज प्लिज।
के को ऊपर लेके आओ, मैं नीचे जाएगा।
ल अब त के के अब त सबैलाई झार्छु अनि तिमी र म बोलौँ त अब।
खाली छ, खाली छ।
अरे मोय दिदी किन तानेको यार, नतान्नु न।
तानेको छैन हौ।
के आइज अरे।
म होइन, म आफै गएर सुनेको थिएँ कि यिनीहरूको त्यसमा। म अर्को आइडी लिएर गएको मान्छे होइन, मैले कसैलाई केही भनेको छुइनँ।
के भयो, के भयो साली?
ए भेना यिनीहरू यो म त यिनीहरूलाई देख्दा त यो भेना फेरि आएर यहाँ हाँसी गर्छ, मजा लाउँछ कि। म चाहिँ मलाई अति नै रिस उठेको छ कि तिमीहरू आइज भाइ यहाँ बोल, म केही बोल्दिनँ, सबैलाई झार्छु, तिमी र म मात्रै बोलौँ त हो।
एकछिन एकछिन।
म यिनीहरूसँग हाँसी मजाक गर्छु है, यो भाइहरूसँग म हाँसी मजाक। अस्ति चाहिँ के भन्यो भने त्यो के अरे नाम पनि के भन्छ, गुइठेले भन्यो त्यो डन उयो भन्यो। मैले भनेको मलाई म बोल्नु पनि छैन तिनीहरूसँग, केही पनि गर्नु छैन, आफ्नो ठाउँमा हामी आफै ठिक छौँ होइन, म त आउँदिनँ यस्तो यस्तो भने मैले त्यति मात्रै भनेको हो, यिनीहरूको कारण नै भनेको मैले, केही नराम्रो पनि भनेको छैन कसैलाई।
यार टिकटक यार सञ्जय ब्रदर यार, टिकटकमा त दिमाग खराब भयो यार।
के हो यार यो टिकटक छ।
होइन, हामी हेर यहाँ सुन है, मैले होइन, यहाँ सुन है खोका बाबा, म यहाँ सुन, म नबोलेको कति भयो यहाँ टिकटकमा आएर नबोलेको म कति भयो, लाइभ नखोलेको मैले कति भयो, राम्रोसँग लाइभ नखोलेको
फालिदिएको यार, मा कसम टिकटक सिकटक यार। मलाई थाहा छ यार।
म त नि यिनीहरूलाई भेट्यो भने नि कसम होला कि यिनीहरूको त नि।
है। के यताबाट जाऊ है, म तिमीलाई रेस्पेक्ट गर्छु, तिमी यताबाट जाऊ त,
के के तिमी जाऊ न, कमेन्ट नगर नि, कमेन्ट नगरेपछि गाली नै खाँदैनौ तिमी।
कमेन्ट नगर हेर के होइन, यताबाट तिमी जाऊ है। मैले तिमीलाई केही पनि भन्दिनँ, तिमीले
आउँदैन त्यो दिदी, सेयर गरेछु त्यसलाई। म गएँ अब, म अलिक काम छ मेरो।
ल ल म सेयर गर, त्यो आएपछि र यो सुँगुर भन्ने तान होइन, डन भन्नेलाई तान, म सबैलाई झारिदिन्छु, म एक्लै बस्छु, यिनीहरू तिनजनासँग म कुरा गर्छु।
मैले सेयर गरेको छु त्यसलाई।
मलाई चाहिँ दिनु पर्यो यिनीहरूले।
मलाई झार्ने होइन दिदी, मलाई झार्ने होइन दिदी, मलाई झार्ने होइन त्यहाँनिर।
ल म झार्दिनँ, तिमी चुप लागि बस। आइज भाइहरू, तिमीलाई अझै पनि सम्मान गर्छ, आऊ। म मुख छाड्दैन हेर, म छाड्दिनँ। आज साई बाबाको बर्थडे हो है, म एउटा बाबा मान्ने मान्छे हो, त्यो सोचेर मात्रै मसँग यो मुख छाड्ने गर है तिमीहरूले, बुझ्यौ? मलाई तिमीहरूले यति मुख छाडेको छ कि कस्तो बोलेको छ आमामा, बोल्नु पनि अतिभन्दा अति बोल, यस्तो सुन्दै यस्तो।
ल म गएँ दिदी, बाई।
हिजो तिमीलाई त्यो सन्चै तिमीलाई थाहै छैन, नेपालको 1:30 बजे पनि यिनीहरूले यति बोलेको कि यति बोलेको कि म अर्को आइडी लिएर गएर मैले मैमैलाई किन यस्तो गरेर आमामामा रक्सी खाएर बस्यो अरे पिआरजेले भनेको, यसले चिन्दैन अरे मलाई, यसले नै मलाई आफै ब्लक हानेर बसेको।
अरे यार हामी त भिडियो फोटो राखेर हिँडेको मान्छेहरू, हामीले के नराम्रो बोलेको छ?
म त अनुहारमै आएको मान्छे, तिमीहरू जस्तो होइन त। कुनामुनि तिमीहरूको वाट्सएपमा के के भनेको तिमीहरूलाई बोल्नु अलिकति लाज लाग्दैन? एउटा चेलीबेटी भन्दैछौ तिमीहरू चेलीबेटीको लागि।
तिनीहरूको राजा रानीलाई त ब्लक गरेर बसेको मान्छे हो म।
राजा रानी अरे म त अरू निस्किन, मलाई फेरि नि मैले फेरि फोन गराउनु पर्यो भने राम्रो हुने छैन नि, फेरि अलिक होस गर फेरि अलिक मैले भन्ने।
फेक आइडीमा आएर भुकेछ भुकेछ, सक्सेस भने भिडियोमा आएर हामीसँग फेस टु फेस कुरा गर्न आएछ।
त्यो तिम्रो राजा रानी पनि काहीँको महाराज छैन, कहाँ बस्छ लोकेसन पत्ता लगायो भने ठ्याक्कै हुन्छ। तिम्रो महाराजको थाहा छ नि, उयसमा इन्स्टामा नम्बर छ, बुझेछ छैन? त्यो नम्बरबाट कहाँ पत्ता लाग्छ नि फेरि लोकेसन थाहा छ कि छैन? अलिक बुझेर बोल है। मेरो साथी केमा छ, साथीलाई पनि सबै थाहा छ। तिमीहरूको राजाको गीत आउँदाखेरि को कोलाई मैले सेयर गरेको थिएँ, सबै थाहा छ। अलिक दिमाग लेके चलाऊ है भाइ, तिमीहरू अलिक मुख छाड्दाखेरि।
होइन, हामीलाई मन परेन त हामीले हेर्नै छोडिदियो त, ब्लक गरेर हिँडिरहेको छ। हाम्रो बारेमा किन बोल्नु पर्यो भने क्या तिनीहरूलाई?
के हो यार यो टिकटक खै, म त के बुझ्नै सकिनँ।
म त यिनीहरूसँग यो रोशन यो यिनीहरूसँग गएर एकछिन जिस्किन्छु अनि फुत्त निस्केर आउँछु।
होइन, हामीलाई हेर्न मलाई ल दिदी यहाँ सुन, हामीलाई हेर्न मलाई होइन, मन परेन हामीले ब्लक गरेर हिँडिसक्यो। हाम्रो बारेमा बोल्नु पर्ने यिनीहरूलाई किन जरुरी छ भने क्या? न हामीले उनीहरूको बारेमा केही नराम्रो भनेर हिँडेछ।
ओ बसन्त तामाङ, तिमी यहाँबाट जाऊ, तिम्रो किङ हामी जाँदैन, तिम्रो किङलाई हामीले गरे आफ्नो ठाउँमा छ, म चिन्दैन किङ सिङ। हेर तिम्रो यहाँ म तिमीलाई चिन्दैन।
को किङ भने को
खै मलाई आज अलिक न भोलि चाहिँ भएको थियो नि तिमीहरूलाई नि म जब यति मजाले दिन्थेँ कि के गर्नु र, म अलिक आज किङ।
को घुर्दैछ हो?
सुतेछ, घुवार घुवार गर्दैछ त।
खै
छैन, म त त्यस्तो कि मेरै आवाज आइरहेछ यार, सास फेर्दैछु।
आएन तिनीहरू?
मेस्सी लभर ब्रदर को हो? हेलो।
आऊ न बाबाहरू, आऊ त तिमीहरू, म मुख छाड्दिनँ।
नभएको ठाउँमा त भुक्न जानेछ नि त।
रिपोर्ट हाने यो के हो यो सुबी फेसबुक भन्ने को रहेछ?
होइन,
यसले जहिले तहिले मलाई रिपोर्ट हाल्छ, को हो यो?
के थाहा?
कहाँ चाहिँ नाम भन्नु त?
सुबित फेसबुकले हान्छ हौ, मारिदिउँ क्या हो
अनि जहिले रिपोर्ट हान्ने थाहा हुने मान्छे ब्लक गर्नु नि, किन राख्नु?
त्यो को हो?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।